दर्शकवृन्द, हामी चाहिँ अहिले बुद्ध पार्कमा छौँ, फिदिम नगरपालिका 4 गढीमा, जुन बन्दै गरेको अथवा बनिसक्न आँटेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। नेपालकै सबैभन्दा ठुलो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ बुद्ध जुन निर्माण गर्नुहुने दाई, आफ्नै लगानीमा बनाउँदै हुने दाई प्रकाश गुरुङ दाई, समाजसेवी दाई हुनुहुन्छ। दाई, यो बुद्धको विषयमा थोरै जानकारी दिनुहोस् न।
लु नमस्कार। देश विदेशमा रहनुहुने आम नेपाली बुवा आमा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै धेरै नमस्कार भन्न चाहन्छु। र विशेष गरी यो चाहिँ मैले 208 फिटको बुद्ध पार्क थाक्लेमा बनाउन आँटेको थिएँ। त्यहाँ डिपिआर पनि भइसकेको छ, त्यहाँको लेन पनि व्यवस्थापन भइसकेको छ। तर स्थानीय सरकार लगायत प्रदेश केन्द्रीय सरकारहरूले लगानी नलाइसकेपछि त्यो मेरो कला बा हराउँछ कि भनेर मैले मेरो आफ्नो जग्गामा यो 63 फिट बुद्धको मूर्ति बनाएको छु।
हजुर
यो मूर्ति बनाउँदाखेरि 95% चाहिँ मेरो आफ्नो निजी लगानी लागेको छ भने 5% 16-17 लाख रुपियाँ चाहिँ केही साथीहरूले, निमा शेर्पा दाई, सूर्य नेम्बाङ दाईहरूले दिनुभएको छ। र त्यस कारणले मेरो यो बजारभरिको भाइहरूले पनि यहाँ ढुङ्गा बोक्नु सघाएको छ, सिमेन्ट बोक्नु, बलुवा बोक्नु सघाएको छ, यो मूर्ति बनाउनु सघाउनु भएको छ। र विशेष गरी पाँचथरको धेरै जस्तो झगडा चाहिँ मिल्ने ठाउँ यही बुद्ध पार्क हो।
हजुर।
यो बुद्ध पार्कमा चाहिँ अहिलेसम्मको झन्डै 300-400वटा जति चाहिँ पाँचथरको भाइहरूको एक आपसको समझदारीहरूलाई चाहिँ यिनै एउटा मित्रताको रूपमा लगेर हामीले पाँचथरमा एकरूपता, यहाँ कुनै झाइझगडाहरू त्यस्तो नहुने खालको वातावरणहरू चाहिँ यहाँ पाँचथरको भाइहरूले नै बनाएको छ, हामी सबैले बनाएको छौँ। र विशेष गरी यो बुद्ध पार्क बनाउँदा झन्डै 300-400जना भाइहरूले हजारौँ गाडी ढुङ्गाहरू, गिटी, बलुवाहरू, सिमेन्टहरू लगायत इत्यादि रडहरू धेरैमा मलाई सघाउनु भएको छ।
हजुर।
र सम्पूर्ण पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीलाई मेरो हृदयदेखि नै सम्पूर्ण सहयोगी भावहरूलाई सहयोग गरिराख्नु हुनेहरूलाई म तपाईँहरूलाई पनि सहयोग गर्नेछु। मेरो जीवनभर नै मैले जनतालाई सहयोग गर्छु भन्ने प्रतिबद्ध गरेको छु। त्यस कारणले यो पाँचथरको गहना बनाउनुको निम्ति, यो पर्यटनको निम्ति मैले एउटा सानो थलनी गरेको। यो चाहिँ नेपालको सबैभन्दा ठुलो मूर्तिमा पर्छ। मैले धेरै ठाउँ गएँ, स्वयम्भूमा पनि हेरेँ। स्वयम्भूमा चाहिँ जुन स्वयम्भूको मूर्ति छ, यो टाउको स्वयम्भूको मूर्ति जत्रो चाहिँ यहाँको हाम्रो टाउको मात्रै छ, हाम्रो यहाँ बुद्धको टाउको मात्रै छ। त्यस कारणले हाम्रो चाहिँ यो मूर्तिको क्षेत्रफल चाहिँ मैले झन्डै 16-17 रोपनी जग्गा चाहिँ यो जति क्षेत्रफलहरू चाहिँ बुद्ध पार्क लाने भनेर मैले निजी मेरो बुवाले आमाले किनेको जग्गा मलाई दिनुभएको थियो र मैले चाहिँ बुद्ध पार्क भनेर बुद्ध पार्कलाई अहिले दिएको छु भनौँ। र यसलाई चाहिँ कुनै सङ्घीय स्थानीय सरकार कुनैले यसलाई चाहिँ एक रुपियाँ पनि योलाई हेरेको छैन र नहेरोस् पनि, उहाँहरूको आँखा यहाँ नलागोस् पनि, नलागोस् पनि।
हजुर हजुर हजुर। अहिलेसम्म पुगेन।
यसलाई फेरि म आफै सक्छु यसलाई, मेरो साथीभाइ लगाएर।
जस्तो नि दाइ यस्तो नि, अहिले तपाईँ धेरै ठाउँमा समाजसेवी गर्दै अब फिल्ममा चाहिँ पानी खुवाउँदै हुनुहुन्छ, अहिले भ्याइराख्नु पनि भएको छैन। दाइ, यस विषयमा यो बुद्ध चाहिँ अब कति लाग्यो यति बनाउन लागि, तपाईँको श्रम होइन, खर्च लगायतको यसो अनुमानित अब कहिले सकिन्छ?
मैले त्यस्तो खर्चहरू त जोडिनँ, तर रडको हिसाब गर्दा 110 बन्दल जति रड लागेको छ,
हजुर हजुर।
सिमेन्टहरू पनि धेरै लागेको छ। करिबन 2-2.5 करोड जति चाहिँ मेरो सकियो होला आफ्नै लगानी।
आफ्नै लगानीमा।
र साथीभाइले 16-17 लाख रुपियाँ सहयोग गर्नुभएको थियो, त्यो पनि सम्पूर्ण उहाँहरूको टिप्पणी राखिदिएको छु।
हजुर हजुर
विशेष गरी उहाँहरूको स्मरणको लागि। यो मान्छेले देख्दा यो केही पनि देख्दैन, तर यो चाहिँ पाँचथरको गहना हो, नेपालको गहना हो, जुन कि विश्वले मानिरहेको बुद्ध, जुन बुद्धको चाहिँ फोटो बेचेर, जुन बुद्धको चाहिँ मूर्ति बनाएर संसार धनी भइसक्यो।
हजुर हजुर
अनि हाम्रो देश चाहिँ जो बुद्ध जन्मेको छ त्यो देशमा चाहिँ बुद्धको लागि भनेर चाहिँ एक रुपियाँ पैसा कुनै संस्थाले छुट्याउँदैन, कुनै सरकारले छुट्याउँदैन र उहाँहरूले नछुट्याओस्। अब उहाँहरूलाई यस्ता कुराहरूले उहाँहरूलाई खासै विकास देख्दैन उहाँहरूले। त्यस कारणले उहाँहरूले आफ्नो आफ्नो निजी गोजीको पकेटको मान्छेहरूलाई कार्यक्रम दिएर भ्रष्टाचारलाई झन् अगाडि बढाइराखेको छ।
हजुर
जनताले देखेको छ। अब आउँदो दिनहरूमा जनताले अब नेताहरूलाई गाउँतिर पस्दा धेरै सजगता भएर पस्नुपर्ने हुन्छ नेताहरूले, किनभने गाउँको जनता आक्रोशित छ, सबै विदेश पलायन भइसकेको छ।
हजुर हजुर
मान्छे एउटा एक्सिडेन्ट भयो भने बिमारी बोक्ने मान्छे छैन, मृत्यु भयो भने लास बोक्ने मान्छे छैन। गाउँघरमा अति दयनीय स्थितिहरू छ। एउटा घरमा एक माउ भैँसी पालेको छैन, एक माउ गाई पालेको छैन। त्यस कारणले नेपालमा यो विषादी रासायनिक खानेकुराले गर्दाखेरि अब हामीले यस्तो गाई बस्तु यदि पालेनौँ भने हामीलाई यो रासायनिक चिजले दिनदिनै हामीलाई क्यान्सर लाग्नेछ, हालैमा हामीहरूले काठमाडौँ छेउमा एउटा सब्जी जुन कृषि गर्ने एउटा गाउँैमा 60-70 जनालाई चाहिँ क्यान्सर लागेको भनेको सुनिएको छ। त्यो विशेष कारण किन हो भन्दा विषादी प्रयोग गरेर हो। र हामीले गाई भैँसी पालेर एकीकृत कृषिहरू जस्तो थाक्रा थाक्रा मकै बनाएनौँ भने चाहिँ हामीलाई फेरि त्यो जस्तो जीवहरूले हामीलाई क्यान्सर जस्तो, किडनी फेलहरू जस्तो त्यस्तो बनाउन सक्छ।
हजुर
त्यस कारणले अब देशले अब चाहिँ सोच्नुपर्ने दिन आएको छ।
हजुर।
त्यति भन्दै मेरो कुराहरू राख्छु। हस्त।
हस्, यहाँलाई जुन बुद्ध निर्माणकार अथवा उहाँको आफ्नै लगानीमा आफ्नै जग्गामा जुन बनिराखेको बुद्धको दृश्य र उहाँको जुन बुद्धको विषयमा जानकारी लिँदै जुन यो फिदिम नगरपालिका 4 गढीमा अवस्थित यो बुद्ध पार्क यहाँहरूले देख्न सक्नुहुनेछ। र यहाँहरूलाई जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।